म अहिले जान्छु नि त है।
के काम हुनु नि भाउजू? बुवाले काजी दाईलाई बोलाउन पठाउनु भएको थियो, अस्ति पनि अङ्कललाई पठाएको थियो, खोइ आउनै भएन।
सीता, तिमी त ढिलो हुन्छ भन्ने ठानेको थिएँ मैले त, छिटो आयो नि।
घरको हालखबर सोध्न आउनु भयो होला नि।
भाउजू, घरको पनि हालखबर हुन्छ र? दाइ भाउजूको कुरा त बुझ्नै गाह्रो मैले त।
खै के काम थियो नि, हरिदाले बोलाउनु पठाउनु भएको छ, त्यही भएर आएको थिएँ। खोइ त बुवा मम्मी अङ्कल कोही पनि देख्दिनँ त।
यस्तो नचाहिने कुरा चाहिँ तपाईँले कसरी सुन्नुभयो? म यहीँ बसेर त मलाई त्यस्तो केही कुरा थाहा छैन दाइ यस्तो बारेमा चाहिँ। बरु दाइ तपाईँ धेरै थाकेर आउनु भएको छ, बरु म खाजा बनाएर आउँछु, तपाईँ एकछिन बस्दै गर्नु, आराम गर्नु है।
भाइ कतिखेर आएस् नि?
ओहो दिदी, दर्शन दिदी भर्खरै आएको दिदी, बस्नुहोस् न।
भाइ खबरै नदिइकन आएछस्, के भयो त्यस्तो?
दिदी, बुहारीको चालमाला पनि राम्रो छैन रे, आमा पनि बिरामी हुनुहुँदो रहेछ, घरबाट कसैले खबर गरेनन्, त्यही भएर म त अचानक छुट्टी लिएर आएको दिदी। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको? ब्याग स्याग बोकेर चट्ट परेर आउनु भएको छ।
कहाँ जानु नि भाइ? उता शान्तिनगरमा चर्च खोल्यो अरे साथीहरूले, अन्त चर्चमा जाउँ भनेर गएको। अनि यसो अब पछि अब बुढेसकालमा बिहे गरेको छैन, मर्ने बेलामा यसो सहारा हुन्छ कि भनेर त्यहाँ साथीभाइले जाउँ भन्यो अनि गएको।
कस्तो चर्च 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 भन्नुभयो दिदी, विदेशमा नि यही सुन्दा सुन्दा वाक्क भयो। तपाईँ पनि के चर्चमा जाने विचार गर्नुभयो? चर्चतिर जानु हुँदैन है दिदी, अर्काको धर्म मानेर हुँदैन।
के कुरा गरेको भाइ? अब मेरो बिहे भएको छैन, चर्चमा अब साथीभाइहरूले चर्चमा जाउँ भन्यो, पछिको सहारा हुन्छ कि भनेर म विश्वास गर्नुको लागि, बुझ्नुको लागि म गएको, चर्चमा गएको साथीहरूले जाउँ भनेर।
ए दिदी, चर्च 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 विदेशमा पनि दिक्क भइसक्यो। तपाईँ चर्चमा जाने हो भने अबदेखि घरमा आउनु पर्दैन। मलाई चर्च भनेपछि एकदम दिक्क लाग्छ। होइन बा, के हो यो घरको चालमाला? दिदीको पार त्यस्तै, बुढी कहाँ गयो यत्रो बेरसम्म, आमा हस्पिटल रे, केही बुझ्नै नसक्ने भयो। के हो यस्तो घरको पारा? एक दुई वर्ष विदेश के बसेको थियो, यस्तो पार भने त घरै लथालिङ्ग हुने। बर्बाद हुने।
ए बुढो, कतिखेर आउनुभयो तपाईँ?
एक घन्टा भइसक्यो, के हो पारा यस्तो? घर छोडेर कहाँ गएर? दिदी पनि चर्चतिर जाने रे, के हो यस्तो पारा? घरमा आएको एक घन्टा भइसक्यो, कोही घरमा छैन, के हो पारा तिमीहरू? कहाँ लखर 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 हिँडेर आएको? आमा नि हस्पिटल रे। तिमीहरूलाई मैले फोन गरेर आएको भए तिमीहरू आफ्नो आफ्नो ठाउँमा हुन्थ्यौ।
त्यही भएर मैले फोन नगरी आएको तिमीहरू के छ कसो छ बुझ्नलाई। नाना थरी हल्ला सुने मैले, त्यही भएर तिमीहरूलाई फोन नगरी आएको म। आखिर जे सुनेको थिएँ त्यो देख्नै पऱ्यो नि मैले। सबैको पारा ठिक लागेन मलाई।
होइन देख्यो चाहिँ के, कहाँ गएर आएछ म? पहिला बुझ्नु नि राम्रोसँग। कागले कान लग्यो भन्दैमा कान छामेर हेर्ने कि कागसँगै दौडेर हिँड्ने? ल भन्नु त। तपाईँ अचानक आयो भनेर म खुसीले गदगदेको त तपाईँ मसँग न्यु खोज्न आउनु भएको? म कहाँ गएर आएको, के गरेर आएको पहिला बुझ्नु पर्दैन? तपाईँको आमालाई हस्पिटल कसले लग्यो? हो त्यही आमा हस्पिटलमा पुऱ्याएर आएको म। कति न के के न गरेर आए जस्तो। म के गरेछु लु भन्नुहोस्? कहाँ देखेछ मलाई, कोसँग देखेछ मलाई, म कुन चाहिँ केटासँग गएर रहेछ? बिना फोक्करमा यत्तिकै गर्दन फुलाएर कराउन आउँछ। बल्ल बल्ल 3 वर्षमा आएको बुढो, ए कस्तो खुसीले के के न होला भन्ने त। हे भगवान्, कस्तो भाग्य मेरो।
ओहो, मैले कतै गल्ती पो गरेँ क्या हो? साथीभाइको कुरा सुने, बुढीमाथि नि शङ्का गरेँ, मैले गल्ती गरेँ। आखिर आमालाई हस्पिटल त मेरै बुढीले लिएर गएको रहेछ। ओहो, हत्तेरी, मैले ठुलो गल्ती गरेछु बुढीलाई शङ्का गरेर। ओहो, मैले गल्ती गरेँ कि क्या हो? जानु पऱ्यो एकचोटि बुढीलाई फकाउनु। आउने बित्तिकै रिसाएर जानु पऱ्यो, एकचोटि फकाउँछु म। ओए बुढी, के गरेर बस्यो भित्र? बुढी, ढोका खोल त,
मैले जति गरे पनि जस पाउने होइन। त्यसकै आमालाई हस्पिटलमा चेकअपको लागि पुऱ्याएर आउँदा पनि मलाई उल्टै शङ्का गर्ने।
ढोका खोल त
यो घरमा जति जे गरे नि केही हुनेवाला छैन। म खोल्दै खोल्दिनँ ढोका, जति ढकढकाओस् न।
बुढी।
यत्रो वर्ष बुढो विदेश छ भन्यो, कुरेर बस्यो। आज आएर मलाई यस्तो शङ्का गर्ने, यस्तो आँखा लगाउने, यो मान्छे त अर्कै भएर आएछ।
के तालको आइमा होला, यति के भनेको थिएँ ठुसुक्क भएर ढोकै खोलिन। के हो के हो घरको पारा, यति केही नभन्नु नहुने, यति केही भने सब रिसाउने। बल्ल बल्ल विदेशबाट आएको मक्ख पर्लान् भने त रिसाएर भित्र।
बाबा
ए छोरी, कहाँ गएर आएको त?
बाहिर गएको। बाबा हजुर एक्कासी कसरी?
होइन छोरी, हजुरआमा पनि बिरामी भएको खबर सुने, तेरो मम्मीको पनि कता कता चाहिने नचाहिने हल्ला सुने, त्यही भएर म त हतार हतारमा आएको छोरी। हेर नि छोरी, तिम्रो मम्मीलाई यति के भनिदिएको थिएँ, यत्रो घोक्रो फुलाएर कोठाभित्र छिरेको, जति ढकढक गरे नि ढोकै खोल्दै खोल्दैनन् भने।
बाबा मम्मी एकचोटि रिसाएपछि 10-15 दिनसम्म कोहीसँग बोल्नुहुन्न।
के गर्ने छोरी, तिम्रो मम्मीको बानी कहिल्यै नसुध्रिने भयो।
या बाबा छोडिदिनु मम्मीको कुरा। बाबा त धेरै मोटाउनु भएछ त। विदेश सबै मान्छे मोटाउनुहुन्छ क्या हो? बाबा
होइन, आज मेरो छोरीले किन यति धेरै चिप्लो घसिरहेको छ मलाई?
बाबा आज मेरो साथीको बर्थडे छ, गिफ्ट लानु छ साथीलाई, अलिकति पैसा दिइछ न।
मलाई अघि नै थाहा थियो तेरो यो चिप्लो घसाइ देखेर। ल ल,
बाबा यो 1000 रुपियाँले के किनेर लाने?
तेरो आमाको रिस किनेर लैजा।
राख्नुहोस् हजुरको पैसा, म बर्थडे सर्डे पनि जान्दिनँ।
के हो के हो घरको मान्छेको पारा, आमा हेरे त्यस्तै, छोरी हेरे त्यस्तै। यति हजार लिएर गएको भइहाल्थ्यो नि, आफूलाई कति कमाएर ल्याउनु गाह्रो भएको छ, उनीहरूलाई आउनु पाएको छैन, पैसा पैसा पैसा। राख्छु यही पैसा पनि। बाबा विदेशबाट आयो भनेर खुसी भएर आएको, 1000 रुपियाँ दिएको रुँदै गयो।
2000 दिनु पर्ने रहेछ। उसको नि साथीहरूको छेउमा बाबा आएको भने खुसी देखाउनु पर्ने थियो होला। बुढीको रे छोरीमाथि पक्कै।
हेलो अर्जुन, तिमी रिसायो होला है?
भन।
बरु मिल्छ भने तिमी यतैतिर चाहिँ आउन भेट्नलाई, कोही पनि छैन यहाँ घरमा।
आउँदैन घरमा, कहाँ घरमा आइरहनु?
आउन आऊ।
साँच्चै कोही छैन?
अह, कोही पनि छैन।
ल ल ल, म आइहालेँ ल।
ल ल, आऊ है त छिटो।
हुन्छ।
ल।
अनि बाबु, हरिदाई कहाँ जानुभयो? तपाईँलाई भेट्नुभन्दा अलिक अगाडि बहिनीलाई भेटेको थिएँ। बहिनीलाई सोद्धाखेरि झर्की भर्की गरी आमा भाउजूहरू कता जानुभयो त? कसैलाई पनि देखिनँ मैले।
के गर्नु दाइ, तपाईँ ढिला आउनुभयो। अब दाइ छुट्टीमा आउनुभएको थियो, अलि टाइम मिलाएर उहाँ त हतार हतार जानुभयो, फर्किनु भइसक्यो। अब पल्टनको जागिर के गर्ने, अब यस्तै हो। बरु हाम्रो माइला दाइ आउनु भएको छ नि विदेशबाट 3 वर्षपछि।
ए हो र? ओहो, ऊ त मेरो बच्चादेखिको साथी हो। बरु कहाँ छ, भेट्नु गइहालौँ न, लु गइहालौँ बरु।
ल ल जाउँ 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 जाउँ।
है। यो काचा कुचुक मात्रै के खानु है? छोरीलाई बर्थडे मनाउनु जा भनेको पैसा लिएर गइन रिसाएर।
हजुर
यसको यो पुरा नेपालको प्योर अर्ग्यानिक 3 पानी लिएर आइज
पाउनै काका माइलबा, हामी त खान्न नि त फेरि त्यो त।
है। ल फेरि के भन्छ कि
यसो चिसलाई पैसा पठाइदिनु न।
बच्चादेखिको बानी अहिलेसम्म गाह्रो हुन्छ यसको।
ल न काका।
हुन्छ, म गएर ल्याउँछु नि त है। दाइ ल, तपाईँको यो कोदोको अर्ग्यानिक हाम्रो चाहिँ नेपालमा बनेको।
छोरी आइन?
छोरी आउँदैछु।
रिना छोरी चिसो लिएर आऊ। ए
रिना, हामी पनि चेस गरौँ।
काजी
खान के हेरिरहेको?
आइहाल्छु नि, तैँले भन्नुपर्छ।
काका, यो विदेशबाट ल्याएको फुल हो, कस्तो राम्रो रहेछ, घरमा बुढी खुसी हुन्छ है। लानु पऱ्यो, लगेर दिनु पऱ्यो, खुसी हुन्छ होला।
ए काजी त कहाँ गोजीतिर हाल्यो? खाने चिज त मुखमा पो हाल्ने त, गाजर हो नि।
के हो? ए हो र, हो र, ए ल,
अनि होइन के हो, जुङ्गा पनि खस्छ क्या हो?
मेरो चुमा खसेन
हल्का हल्का लाग्यो जस्तो काजी त है।
मलाई अब लाग्छ
हो र, खानुपर्छ खानुपर्छ।
खानु।
घरमा गएर बुढीले फेरि त्यही गाजर त मुखमा हालिदिनु होला नि फेरि।
अब बल्ल बल्ल हेर साथी आएको, बच्चादेखिको साथी हो है। यो र म त सानो गुट्टा पुरै पुरा खेलेको रसै खा बस।
लसुन खा
ए सिधै छ, अरू मगाएन यार, बल्ल बल्ल विदेशबाट आउँछ, त्यही पनि ठक ठक पार्नुपर्छ। अरू मगा
हो त
छोरी, जाऊ गएर अलिकति त्यो अर्ग्यानिक लिएर आऊ अङ्कललाई।
हजुर लिएर जस अर्ग्यानिक चाहिँ अर्ग्यानिक हो क्या।
हो,
हालिदेऊ छोरी यहाँ अङ्कललाई।
हाल्छ यार,
हाल हाल,
अलिक खाँदै खाँदै हाल है, है पोखिन्छ है।
पोखिन्छ के पोखिन्छ। यहाँ पनि हाल्नु, यहाँ पनि, यहाँ पनि हाल न, यहाँ पनि, यहाँ सबैमा थप्नु।
ए यो थर्रा भनेको थर्रा, कर्रा भनेको कर्रा।
के छोरीले त पुरै काजीलाई मात्रै माया गरे हो के हो? हजुर धेरै लागिन्छ क्या मलाई।
ल छैन, अलि ठिकै छ।
म छ पुग्यो, धेरै आइसक्यो।
अलिकति हालौँ न, सकेछ होला, सकेछ ल्याउनुहोस् भने के छ, भिखारी भए पनि छ अहिले त्यो साथीसँग यहाँनिर।
को भित्रै आऊ।
यसो छैन पेन खोल्नु
को रहेछ भने त आफ्नै भाइ अर्जुन पो रहेछ। आऊ बस।
हुन्छ।
म विदेशबाट आएको त सबैले थाहा पाइसकेको छ।
छोरी तिमी त्यो माथि गएर बस्नु त।
आऊ छोरी यता आऊ, अङ्कललाई भनिदे।
अङ्कल यस्तो
अनि कबीर दाइ तपाईँ त बाहिर हुनुहुन्थ्यो होइन?
अँ आज भर्खरै आएको।
ए त्यही थाहा पाएर आएको नि।
छोरी जाऊ अर्जुन अङ्कललाई एक गिलास लिएर आइदियो।
हजुर।
होइन नखाउँ दाइ, नखाउँ
ए अर्जुन, म बाहिरबाट आएको खुसीमा यति यति खानुपर्छ आज।
नखाउँ कि दाइ, लागिन्छ कि,
होइन
ल अर्जुन दाइ खाम खाम
लागेपछि मातिन्छ।
यति खाऊ, यति खाऊ, ल यति खाऊ,
खानुपर्छ खानुपर्छ।
ला
लिन त्यो चाहिँ लैजाऊ न तिमी, त्यहाँ जुठो
खाम खाम अर्जुन दाइ खाम।
ल अर्जुन ल्याऊ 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 ल्याऊ,
पर्ला फेरि। यता आएर बस।
नखाउँ भनेको
ल चे
ल चेस गरौँ ल।
चेस।
ल।
खै यता चाहिँ हाम्रो होइन काजी दाइलाई पनि गर्नुपर्ने छ यहाँ पहिल्यै।
ल हजुर बाहिरबाट आउनु भएको खुसी लाग्यो।
अनि मैले छ नि कवि सबै देखेँ क्या, अनि हाम्रो भाउजू चाहिँ कहाँ गयो? देख्दिनँ त म त कतै पनि खै।
तेरो भाउजू आउने बित्तिकै के भन्दै थिएँ, रिसाएर जति बोले आउँदै आउँदैन। ए होस् छोड्दे।
ठिकै छ, अब आउँदै आउँदैन भने चाहिँ के लाग्छ होइन?
त्यो बुढी रिसाएर झोकले त रक्सी खाइदिएँ मैले आज।
हो ठिकै छ, अब खानुपर्छ।
ल खाम न खाम दाइ।
काजी
खाने हो। हेर सबै अब सिद्धिहाल्यो है, अब म चाहिँ जान्छु, भरे फेरि भङ्गेरले मलाई मार्छ। अब सबै खाली भइहाल्यो, यही चिउरा भए पनि यसो खाएर जानु पर्ला है। ल
काजी राम्रो छ है, राम्रो छ।
लागेछ क्या मलाई।
यो मलाई के यो मलाई बोलेको कस्तो
यो म्युजिक हो क्या त, म्युजिक।
म चाहिँ के गर्नु यो?
यो म्युजिक हो के, कहाँ लातो ल्याउनु तपाईँ पनि।
ल ल।
कबीर दाइ
के अर्जुन के हो?
जान्छु म अब, लाग्यो मलाई। मैले अघि नै भने नि तपाईँलाई खाएपछि मातिन्छ भनेर। म लाग्छु अब।
ल राम्रो जाऊ है।
हस्
ल
ल जान्छु।
म पनि त्यहाँसम्म पुऱ्याउन जान्छु तिमीलाई।
छोरी छिटो फर्किए है।
ऋतु, खाना पाक्यो त?
चामल लिएर आउनुभयो तपाईँले? चामल सकिरहेको थियो त।
के गर्नु ऋतु? ऋतु, कहाँबाट ल्याउनु चामल? एउटा मान्छे मिला मिला जस्तो भएको थियो, टिकटै क्यान्सल भयो। त्यसैले मलाई तनाव भएर हिँड्या।
के गर्ने बुढा, चामल पनि सिद्धिरहेछ। अब ढुङ्गा माटो पकाएर खानु मिल्दैन, दिउँसभरि भोकै छु। अब त्यही तातो पानी तताएर खाऊँ त।
के गर्नु, समस्या त टर्नै पऱ्यो ऋतु, भोकै त सुत्ने कुरा भएन। ठिकै छ, तातो पानी तताउँ न दुई गिलास हामी दुईजनालाई है।
हुन्छ हस्। ला साँच्ची बुढा, ग्यास सिद्धिरहेछ त दिउँसै, मैले भन्नै बिर्सेको तपाईँलाई। यसरी कति दिन चल्छ? लकडाउन अगाडिदेखि नै भाडा दिएको छैन, घरबेटी आउने बेला भइसक्यो। यसरी नै हुन्छ भने? यसरी बस्नुभन्दा त बुढा बरु गाउँतिरै गएर दुःख गरेर खाउँ।
हेर बुढी, एक दुई महिनापछि केटाहरूलाई मेन पावर उडाउँदैछ। तिमी चिन्ता नगर। गाउँ भने चाहिँ मलाई एकदम एलर्जी लाग्छ। गाउँ जाने कुरा नगर हेर बुढी।
बुढा त्यसो भए हामी भोकै सुत्ने होला।
बुढी, आज एक दिन भोकै भएर के भयो त? हाम्रो माया त छ नि। भोलि म ग्यास चामल सबै ल्याइहाल्छु नि, तिमी टेन्सन नलिऊ ल।
हुन्छ, त्यसो भए सुतौँ न त।
पक्न बुढी, धोको त थुनौँ न। अलि उति सर बुढी।
यो ज्याकेट त खोल्नुपर्छ नि बुढा।
ए बिर्सेछ नि, तिम्रो मायाले गर्दा के। घरपेटी आए जस्तो सुत्नै पाएन त, सुत्नै दिँदैन यो घरपेटी। हजुर हजुर, खोल्यो खोल्यो। यस्तो राति बेला किन होला राज भाइ?
सञ्जय दाइ, तपाईँलाई त के हो, बिहान पनि देख्दिनँ, दिउँसो पनि देख्दिनँ, जानुहुन्छ तपाईँ कहाँ? भाडा तिर्नु पर्दैन? लकडाउनभन्दा अगाडिदेखि तिर्नु भएको छैन त, त्यो भाडा कुरो गर्न आएको थिएँ म त।
राज भाइ, दुई चारजना केटाहरू आज उठ्नुपर्ने थियो, टिकट क्यान्सल भयो, त्यसैले भोलि उठ्छ। तपाईँलाई म भोलि बेलुकासम्ममा भाडा जसरी नै ल्याइदिन्छु है।
ल ठिकै छ नि त, 2-4 दिनमा जसरी भए पनि मिलाउनु नि, फेरि यत्रो महिना भइसक्यो, लकडाउनभन्दा अगाडिदेखिको हो। ल अब बेलुका तपाईँलाई डिस्टर्ब भयो होला, अहिले चाहिँ म जान्छु है त।
हेलो, कहाँ हो र तपाईँ? म त तपाईँले भनेकै चौरमा आइपुग्यो। अँ, छिट्टै आउनुहोस् न है तपाईँ। अँ, म आइपुगेँ। हस्, हुन्छ, ओके। एकैछिनमा आउँछु भनेको थियो, आउँछ होला नि, एकछिन बस्नु पऱ्यो। यही ठाउँमा आउँछु भनेको
यही चौरमा बोलाएको थिएँ मैले, यहीँ बसिरहेको माया।
बस्नु न। हजुर त कति ढिलो गरेको है। आमा, अघिदेखि कुर्ता गर्दा कस्तो झ्याउ भइसक्यो। को त्यहाँको मान्छेले मलाई के भन्यो होला है?
दाइ यता आउनु आउनु। माया बदाम खाऊँ है। कति हो दाइ मानाको? 50 त अलिक महँगो भयो जस्तो। हो र, हालिदिनु न एक माना। हुन्छ एक माना माया लिनुहोस् दाजु। माया यो बदाम समात त कस्तो अप्ठ्यारो भयो। छोडाउन खाऊँ न।
हुन्छ।
ल यहाँ राखेर खाऊँ, सजिलो पनि हुन्छ। छोडाउन आउँछ बदाम?
अबे यतिको पनि आउँदैन भनेको, कस्तो कस्तो काम त गर्न आउँछ।
हो र, मेरो माया त्यति बाटो पनि छ। ल खाऊ न, खाऊ न, खाऊ न।
अबे म आफै खान्छु,
मायालाई दिएपछि खानु पर्दैन, दिएपछि म पनि खान्थेँ। के तिम्रो त लिपस्टिक लाग्यो त, कहाँ पुस्ने होला है?
साथमा बस्नु न होला।
चट बुढा तिमी यस्तो पनि पुस्छ फटाहा। माया हामी त गफ गर्दा गर्दा एक माना बदाम सिद्धिएछ हेर न।
मैले भने तपाईँले धेरै खानु नि।
खायो भनेर हुन्छ, जाउँ अब। जाउँ बदाम छोडिदिउँ है, जाउँ एकछिन हो त्यहाँतिर घुमेर आउँ हुन्छ। माया आजलाई ढिला पनि भइसक्यो, पछि उतै घरमा आएर भेट्छु नि, हुन्छ? अब तिमी यताबाट जाऊ, बिस्तारै जाऊ नि फेरि है, म यताबाट जान्छु, पछि घरमै आएर भेट्नुपर्छ है। हस्, bye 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 bye.
दिदी अलिकति पैसा ले न, आज साथीको बर्थडे छ के। तेरो चाहिँ गोजीभरि पैसा बोकेर हिँड्छ, मलाई चाहिँ एक सौकै दिँदैन।
के को पैसा तँलाई? मसँग पैसा छैन, तँलाई कहाँबाट दिने? भएको पैसा नै सबै बाबासँग छ, मैले कसरी दिने? आफू त उहाँ पैसा नभएर अर्जुनसँग त घुम्न जान पाएन, तँलाई पैसा। नरिसा न बहिनी, मेरो प्यारी बहिनी, नरिसाउ न, आऊ न एउटा टिकटक बनाऊ, भोलि पर्सि पैसा भएपछि म दिइहाल्छु नि।
मलाई पैसा दिनुहोस् त पहिला।
दिन्छु, टिकटक बनाऊ न एउटा।
के गर्नु बसिरहेको तिमीहरू? हजुरआमा उता हस्पिटलमा कस्तो भएर बसिरहेको छ, तिमीहरू चाहिँ टिकटक बनाउँदै ठिक है, लाज छैन के छैन। हेर्न एउटी के भएर हिँडेको सीता, के हो के? अलिकति पनि हजुरआमाको याद आउँदैन तिमीहरूलाई, माया लाग्दैन? दिदीबहिनी मिलेको छ, बिहानदेखि बेलुकासम्म टिकटक बनाएको छ, बसिया छ, मोबाइल थिचिया छ, बसिया छ, अलिकति पनि माया लाग्दैन हजुरआमाको? म रातभरि हजुरआमा कुरेर आएको, एक निन्द्रा पनि सुत्न पाएको छैन। पानी खाउँ भनेर भन्न लाग्यो, के भन्नु यस्ताहरूलाई, टिकटकमै बिजी रहेछ।
किन चाहियो तँलाई? म टिकटक बनाऊँ कि नाचेर बसौँ कि? तँलाई चाहिने कुरै होइन नि। हजुरआमालाई पानी त तैँले नि त दिन सक्छस् नि, सक्दैनस्? कि मैले गरेर दिनुपर्छ भन्ने छ?
मैले कता मात्रै हेर्नु के, त्यो रिना पो सानो बच्चा जस्तै हो त्यो, त्यसले जे भन्छ त्यो मानेर हिँड्छौ है तिमी।
अनि के बहिनीले भनेको अब मान्नु परिहाल्यो नि कुनै कुनै कुराहरू त।
मानेरै बस, हजुरआमालाई हेर्नु पर्दैन, घर हेर्नु पर्दैन, के पनि हेर्नु पर्दैन।
म त हेर्दैन,
बाहिर मैले के के कुरा सुनेछ, जेसुकै गर मलाई मतलब छैन।
म त हेर्दैन, म सक्दिनँ हेर्न, आफै हेर्ने, जे गर्नु छ आफै गर्ने, म त सक्दिनँ।
बिहान 5 बजी निस्केछ, बेलुका 10 बजी आएछ छोरी मान्छे भएर। तिमी छोरा मान्छे हो?
छोरा मान्छे मात्रै हिँड्नुपर्छ भन्ने छ र छोरी मान्छे चाहिँ हिँड्नु हुँदैन? छोरी मान्छेको चाहिँ लाइफ होइन?
हिँड, जहाँ जानु मलाई जाऊ, मतलब छैन। भात सात पकाउने केही छैन, टिकटक बनायो बस्यो है। ल ल यत्तिकै बस।
जा जा, रिसाइने रिसा, फुसाइने फुसा, आफू त फेरि टिकटक बनाउने हो। को हो? ढोका खुल्लै छ, भित्र आए हुन्छ।
सीता भाइ
ओहो सरोज दाई, आउनु बस्नु।
हुन्छ।
सरोज दाई त्यति टाढाबाट आउनुभएछ, केही काम थियो कि?
के हुनु नि सीता, अर्जुन दाइले तिमी घरमा छ कि छैन भनेर पठाएको मलाई।
एक दिन नभेटेको छटपटाएर मर्न आँट्यो त्यो।
खोइ सीता, अर्जुन दाइ त पागल जस्तो भएर हिँडिरहेछ।
हजुरआमा बिरामी भएर घरमा कचकच कचकच भइरहेछ सरोज दाई, त्यही भएर अर्जुनको फोन नउठाएको। सीता घरमै छ भनिदिनु है सरोज दाई।
ल हुन्छ, म अर्जुन दाइलाई भनिदिन्छु नि त। ल सीता बहिनी, म जान्छु है।
ल ल।
माया कहाँ गएर आएको त? खुब खुसी भएर हिँडिरहेको छस् त बाटोमा।
कहाँ गएर आउनु नि अर्जुन दाइ? मेरो मान्छेले भेटेर आएको हो कि। बरु तपाईँ नि के फुलेर आउनु भयो नि तपाईँ चाहिँ?
के फुलिरहनु नि, मान्छेलाई कस्तो पिर परिरहेको छ यहाँ।
अर्जुन दाइ त फुलिँदाखेरि कस्तो राम्रो देख्ने होइन, फुल्न चाहिँ कहाँ फुलेछ तपाईँ?
हेर्न कहाँ कहाँ फुलेको छ,
आफै यो झन् फुलिँदाखेरि यो दरी त चुमुक चुमुक रहेछ।
मान्छेलाई पिर परिरहेको छ। नछोया
ल
कस्तो पिर परिरहेको बेलामा अनि यो चाहिँ झिस्क्याउँछ यहाँ।
कसको रिस तपाईँले चाहिँ मलाई पोखाउनु भएको? तपाईँले नरिसाउनु न मेरो अर्जुन दादा, म छु नि, के गर्नु पर्यो?
सुन न माया, त्यो सीता छ नि सीता,
को सीता?
त चिन्दैनस्?
ए त्यो हरिदाईको छोरी सीता? ए
माया तैँले पनि चिन्छस् सीतालाई?
किन नचिन्नु दाइ, हरिदाईको छोरी हो नि, मेरो साथी हो, त एकदम नजिकको साथी हो कि। भन्नु न के कुरा छ कि म भनिदिन्छु नि, मलाई फकाइहाल्छु नि दाइ, टेन्सन नलिने कि मेरो अर्जुन दाइ। कति रिसाउनु भएको होला लु।
यसो त छिटो पुग्यो भने घर गएर यसो भन्दैन है, अर्जुन दाइ माथि डाँडामा पर्खिरहेको छ भनेर सीतालाई। ल हेर्न कति टाइम भयो, त्यही भएर म यहाँ पिर गरेर बसिरहेको।
अर्जुन दाइ झन् सीताको अङ्कल त कस्तो राम्रो छ। ए अर्जुन दाइ त्यति सानो कुरा नि, म अहिले गएर भनिहाल्छु नि, टेन्सन नलिने कि म एकैछिनमा पठाइहाल्छु।
ल ल जा जा
Bye bye.
By by. उत्तौली कतौरी कहीँ नभएको।
घरमै रहेछ नि सीता त। अर्जुन दाइलाई बोलाउनु एकचोटि। हेलो अर्जुन दाइ, सीता त घरमै रहेछ त। हजुर दाइ। खोइ दाइ, दाइजैले भाइजैले गराएको भन्दै थियो हिजो। घरमै छ हो दाइ? हजुर ठिकै छ दाइ। ल दाइ ल।
दाइ के गरेर?
के गर्नु भाइ, त्यस्तिकै मोबाइल चलाएर बसिरह। त आइपुगिस्?
भर्खर आइपुग्यो। दाइ भाउजू र नानी खोइ त?
खै तेरो भाउजूलाई के के खानुपर्छ पर्छ, खै पसलतिर गयो होला नि, पानीपुरीहरू चटपटे दुनियाँ खानुपर्छ। नानीलाई पनि सँगै बोकेर गएको थियो, खै कहाँ गयो कहाँ गयो।
ए मैले नानीले चक्लेट ल्याएर आएको थियो।
एकछिन बस न, आउँछ होला।
अनि दाइ के भएको थियो यो मोबाइल? भाउजूसँग झगडा पऱ्यो के हो?
त्यस्तै हो, अस्तितिर हल्का खटकखुटुक भएको थियो। अनि भाइ तिमीलाई त थाहा छँदैछ, दाइको होटल बन्द, होटल टिबेट बन्द भएको त एक वर्ष बढी भइसक्यो। अब यहाँ घरबेटी आन्टीले नि पैसा मागेछ। अनि तैँले के पैसा ल्याएछ त अझ अलिअलि? तनाव भइरहेछ पैसा नभएर आजभोलि।
ला अस्ति घुमेर पैसा नि सकायो, अब घरबेटीले नि किचकिच गरेर भनेको छ, के गर्ने के भन्ने होला मैले दाइलाई, के चाहिँ भनेर टार्ने होला त, मार्ने भयो आज दाइले।
बाबु के भयो तँलाई? पैसा ल्यायो कि ल्याएन भनेर सोधेको त तिम्रो पुरा जोग्राएर बस्यो त। के टेन्सनमा छैस् के हो त?
अब के गर्नु दाइ, साहुले पैसै दिएको छैन, त्यही भएर दाइ टोलाइरह। साहुले पैसै दिएको छैन अहिले, के गर्नु दाइ, साहुको नि पीडा छ अरे भन्छ, सोधे जहिले सोधे नि पैसै छैन भन्छ, टाइम लाग्छ मात्र भन्छ।
के गर्दै हो भाइ?
बसिरहेको राज दाइ आउनुभयो तपाईँ?
बस्नु न दाइ।
हुन्छ लु भाइ।
हजुर दाइ।
अनि भाडा के भयो त अनि?
भाडा अब यस्तो दाइ, अब खै अस्ति तपाईँले दिन्छु भनेको थियो, अब यो ऊ मात्रै काम गरिरहेको थियो, भाइ मात्रै काम गरिरहेको थियो, अब यसले पनि पैसा ल्याउँछ होला भन्ने आशले भनेको थियो। अब यसले पनि पैसा कहाँ कहाँ सिधा हो, अहिले आउँदा त मुख पनि कालो बनाएर एक रुपियाँ पैसा लिएर आएन रहेछ दाइ, तनाव भइरहेछ।
के गर्ने त अब? अब आजभन्दा भोलि भन्दा भन्दै अब 6-7 महिना बितिसक्यो। लकडाउनमा अब 2 महिना त छुट गरेकै हो क्यारे, कहिले हुन्छ त भाइ अब?
अब दाइ सकेसम्म अब चाँडै मिलाउँछु दाइ। खै अब आजभोलि काम सबै बन्द भएर दाइ डमाडोल भइरहेछ। अब होटलमा काम नभए पनि एक वर्ष लगभग भइसक्यो, काम खोजिरहेको छु दाइ, खै काम मिल्दैन।
ल ठिकै छ नि त, यो महिनाभित्रमा जसरी भए पनि गरिदिनु है।
हुन्छ दाइ, यो महिनाभित्रमा जसरी भए पनि गरिदिन्छु दाइ, म सकेसम्म कोसिस गरिरहेको छु दाइ म।
कोसिस होइन गर्नु पऱ्यो नि त। ल अहिले म लागेँ है त, यो महिनाभित्रमा, यो महिना भनेको अब 10-15 दिन त छ, 10-15 दिनभित्रमा जसरी भए पनि गरिदियो है त।
ल दाइ, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ हुन्छ।
हस्। देख्यौ घरबेटी दाइ कति किचकिच छ। अब तिमीले पैसाहरू कहाँ उडाएर आएको हो के? अब यहाँ हेर घर भाडा मागे मागेछ, किचकिच गरे गरेछ, तनाव भइरहेछ। पैसा के तिमीले साउलै नदियो हो कि तिमीले पैसा दिएर पनि सिधाएको हो कि? अब तिमीलाई थाहा छ त दाइको काम रोकेको एक वर्ष भइसक्यो, न मेरो काम भइरहेको छैन। अलिअलि कमाउने तै थियो, अब त्यसले नि एक रुपियाँ ल्याउँदैन। हेर यहाँ तनावै तनाव भइरहेछ। अब।
ए दाइ तपाईँ चिन्ता नगर्नु, साहुले नै पैसा दिएको छैन भने मैले के गर्नु त? अब साहुले नदिए म खोजेर भयो नि त। अब त्यो घरबेटीले कति किचकिच गर्छ, अब म दिइहाल्छु नि, एक गतेभित्र म खोजेर दिन्छु नि त। अब जसरी नि के अन्त, अब मलाई पनि साहुले दिएको छैन, मैले सकेको नि होइन। अब आएपछि दिउँला नि त, नभए एक नआयो खोजेर भयो नि दिउँला।
यसलाई यता राखौँ।
भयो।
होइन, खुवाइ चाहिँ खत्रै हो क्या।
खाएँ है, भयो।